पर्छ जस्तो लाग्छ भने मैले भने अब हामीले नेपाललाई हेर्दा हाम्रो अवस्था, हाम्रो कन्टेक्स्टलाई हेऱ्यौँ भने यो हुनु नै थियो, त्यो त पहिले पनि हामीले भनिहाल्यौँ। तर अहिले आएर हेर्दा चाहिँ मलाई चाहिँ कता कता के पनि लाग्छ भने अहिले तपाईँले ग्लोबल पोलिटिक्सलाई हेर्नुभयो भने, अहिले संसारलाई हेर्नुभयो भने यो चाहिँ अचम्म भइरहेछ वास्तवमा। किन भन्दाखेरि जुन खालको एलायन्स थियो होइन, पहिले चाहिँ विचार अनुसारको पोलराइजेसन हुन्थ्यो होइन, साम्यवादी भनौँ अथवा कम्युनिस्ट भनौँ अथवा क्यापिटलिस्ट भनौँ, त्यो खालको होइन। अनि त्यो कोल्ड वारपछि अलिकति यसले इकोनोमिक प्रोस्पेरिटी अथवा इकोनोमीतिर चाहिँ अलि बढी त्यो खालको देखियो होइन। तर अहिले रिसेन्ट तपाईँले ग्लोबल पोलिटिक्सलाई हेर्नुभयो भने अहिले एकदमै भिन्न खालको तपाईँले देख्नु भएको छ होइन। जुन रिसेन्ट चाइनामा जुन खालको ग्यादरिङ भयो होइन, त्यसले पनि एउटा इन्डिकेसन त गर्यो
त्यहाँ नेपालको उपस्थिति, त्यो सैन्य परेडमा प्रधानमन्त्रीको उपस्थिति।
होइन। त्योभन्दा पनि मैले अलिक ग्लोबल नेपालको आउँला मैले चाहिँ त्यतिखेर जुन रसिया, इन्डिया र चाइनाको जुन खालको देखियो नि त त्यहाँ परिदृश्य होइन, त्यसले चाहिँ कता कता अमेरिकालाई झस्कायो नि त। त्यो त अमेरिकाको प्रेसिडेन्टले त्यो कुरो भोकल्ली नै पनि बाहिर आइरहेछ नि त। त्यो भएकोले अहिले यो ग्लोबल जुन पोलराइजेसन भनौँ अथवा जुन खालको मुभमेन्ट भएको छ होइन, अब त्यो एउटा क्रिटिकल पोइन्टमा छ अहिले, संवेदनशील छ त्यो होइन। अब त्यसमा फेरि नेपाल चाहिँ सबभन्दा स्ट्राटेजिक लोकेसनमा छ। किनभने आखिरमा अबको संसार भनेको त इकोनोमी भनेपछि त जहाँ मान्छे छ, जहाँ विकास हुन्छ त्यो नै समृद्ध हुने भयो नि त होइन। त्यो भएकोले पपुलेसनको हिसाबले पनि चिन र इन्डिया भयो होइन। अब ग्लोबल पावरको हिसाबले अमेरिकाले अमेरिका फर्स्ट भनेर क्लेम गरिरहेछ होइन। हामी त्यस्तो लोकेसनमा छौँ जुन चाहिँ यो दुईवटा देशको बिचमा छौँ। त्यो भएकोले हामी यो तिनटै अहिलेको ग्लोबल पावर भन्नुहोस् न, तिनटैको पनि इन्ट्रेस्टको लोकेसनको कन्ट्री भयो होइन। हो त्यो भएकोले मैले पहिले पनि भनेको थिएँ, हामीले त्यस एकदमै सचेत भएर ब्यालेन्स खालको होइन यो फरेन पोलिसीलाई अपनाउन सकेनौँ भने हामी चाहिँ द्वन्द्वमा फस्न पनि सक्छ भन्ने होइन। अब त्यो भएकोले अहिले नेपालको जुन यो अहिले अवस्था आयो नि होइन, नेपालको यो हुनु, संसारमा त्यो खालको कन्टेक्स्ट हुनुले कता कता अब पनि हामी सचेत भएनौँ, अब पनि हामीले त्यसलाई क्रिटिकल्ली संवेदन भएर चाहिँ हेरेनौँ भने हामी चाहिँ त्यो भासमा फस्नु पनि सक्छ कि जस्तो पनि मलाई लाग्छ होइन। अब त्यसमाथि तपाईँले अघि भन्नुभयो जस्तो होइन, अब यो फरेन पोलिसीको भनौँ न, त्यसै पनि यो पहिले असंलग्न परराष्ट्र नीति भनेको आएको होइन नि त होइन र। किन नेपालले सधैँ असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गर्यो नि त होइन, त्यसको पछाडि त बेसिस छ नि त होइन। अब त्यो भएकोले अहिले चाहिँ हाम्रो नीति के हो भन्ने पनि फ्रेजाइल भयो होइन। अस्तिको अब तपाईँले भने जस्तो हाम्रो चाहिँ हेड अफ the state गएर होइन, त्यो जुन अलिक कन्ट्रोभर्सियल भनौँ न होइन, त्यसमा जबकि इन्डियाको प्राइम मिनिस्टर त त्यहाँ पुगेको थियो, तर उसले त सहभागी भएन नि।
तर त्यहाँ सहभागी हुनु भएन।
त्यसले किनभने उसले त्यो एउटा फरेन पोलिसीको अथवा त्यो नर्म्सलाई उसले ब्रिच गरेन, त्यो भएकोले कन्ट्रोभर्सी हुँदैन होइन। अब त्यो भएकोले हामी चाहिँ अब यो चिजहरूमा चाहिँ चुक्दै गएका छौँ। त्यो भएकोले अहिले ग्लोबल कन्टेक्स्ट त्यो छ, अब नेपालको कन्टेक्स्ट अहिलेको यो मुभमेन्ट पछिको अहिलेको तपाईँले हेर्नुभयो भने यो अर्को भोलाटाइल सिचुएसन छ होइन। त्यो भएकोले अहिले चाहिँ हामीले साँच्चैकै सबैजना एक ठाउँमा बसेर हामी होइन अब हाम्रो चाहिँ वे फरवर्ड के हो त भन्ने कुरामा डिस्कस गर्नुपर्छ भन्ने।
हजुर हजुर, जस्तो यसमा देखिन्छ नि एकैचोटि।